हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी यतिखेर पावन कुम्भ नगरीमा छौँ, जहाँ नेपालमा प्रथम पटक श्रद्धेय श्री स्वामीजी जगद्गुरु महाराज श्रीका सत्प्रयासले, सत्सङ्कल्पले त्यो लुप्त भइसकेको कुम्भ पुनः सुरु भएको पावन कुम्भ नगरीमा छौँ, चतराधाममा छौँ। अनि श्रद्धेय महाराजजी पश्चिममा हुनुहुँदो रहेछ। एकदम 24 घन्टाको अनवरत यात्राबाट हामी ठिक्क निस्किने बेला हामी त हिजो साँझ आइपुग्यौँ, महाराज श्रीसँग भेट नहुने भयो भन्ने सोचेका थियौँ, तर भगवानको कृपा 24 घन्टाको अनवरत यात्राबाट महाराज श्री आइपुग्नु भयो। गाडीबाट झर्दा झर्दै हामीले चाहिँ ल महाराज श्री हजुरले आशीर्वचन दिनु पर्यो भनेर आराम पनि गर्न नदिकन गाडीबाट झरेर सिधै महाराज श्रीसँग चाहिँ यहाँ चर्चा गर्न आएका छौँ। हामी 2083 साल जेठ 1 देखि 31 सम्म हुने पुरुषोत्तम महामहोत्सव बुढीगण्डकी एवं नेत्रावतीको सङ्गम स्थल भगवान श्री नृसिंहदेवको लीलास्थलीमा हुने पुरुषोत्तम महामहोत्सवको प्रचारका क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जिल्लाहरूमा सम्भव भएसम्म पुग्ने भनेर यात्रा गर्दैथ्यौँ र त्यही यात्राका क्रममा आज हामी पावन कुम्भ नगरीमा आइपुगेका छौँ। यहाँ चतराधाममा यहीँ माथि बराह क्षेत्र जो धरतीकै प्रथम तीर्थ, पछाडिपट्टि कुम्भ स्तम्भ अनि यतापट्टि भगवानको दिव्य मन्दिर र महाराजश्रीको साथमा छौँ। र महाराजश्रीबाटै अब हामी यहाँ आशीर्वचन लिएर हाम्रो यात्रा चाहिँ आज कोशीकै विभिन्न जिल्लाहरूतर्फ रहनेछ। महाराजश्री, यहाँबाट आशीर्वचन।
भूतलस्य भगवन्तमुज्ज्वलं श्रीसुसेवितमनोज्ञविग्रहं शालग्रामवपुषं भजाम्यहं गण्डकी तनुजमिन्दिरापतिम्। सम्पूर्ण वैदिक सनातन धर्मनिष्ठ सज्जन महानुभावहरू, आज हाम्रो पूर्वाञ्चलको यो पतित पावनी साचा वुत्सु महापुण्य कौशिकी लोक पावनी भएर श्रीमद् भागवतमा जुन नदीको मुक्त कण्ठले प्रशंसा गरिएको छ, जुन क्षेत्रमा कुम्भ मेलाको अत्यन्तै महत्त्वपूर्ण आयोजना हुन्छ 6-6 वर्षमा, 12 वर्षमा, र यो पावन भूमि प्रथम जगद्गुरु पीठको प्राङ्गणमा सर्वप्रथम म स्वामीजीलाई हार्दिक अभिनन्दन सम्मान टक्र्याउँछु। अचानक स्वामीजी हिजो पाल्नुभएछ जगद्गुरु पीठमा। म गुल्मीको मुसिकोटमा ठुलो महायज्ञबाट भर्खर आइपुगेँ। यति राम्रो निम्ता यो आउने पुरुषोत्तम महिना, आउने पुरुषोत्तम महिनाको कति गते अरे?
1 देखि 31 जेठको
एक गते, एक पुरा एक महिना मासव्यापी रूपमा पुरुषोत्तम महिना भयो भने सिंहधाम जाउँ, स्नान यज्ञ कथा श्रवण गरी जीवन धन्य बनाऊँ भनेर एउटा ऐतिहासिक महायज्ञको आयोजना गर्नुभएको छ। पुरुषोत्तम धाम यो बुढीगण्डकी नदी र अर्को एउटा नदी नेत्रावती नदीको पावन सङ्गममा अत्यन्तै पावन तीर्थ नृसिंहधाम छ।
नेत्रावती।
स्वामीजीले धेरै वर्षदेखि प्रयत्न गर्नुभएको छ, भगवत कृपाले उहाँ त्यहाँ पुग्नुभयो। हेर्नुहोस्, यो प्रत्यक्ष घटना मैले कल्पना गर्छु, जहाँ पनि नेपालका तीर्थहरू छन्, चाहे देवघाट भनौँ, चाहे चतराधाम भनौँ, चाहे त्रिवेणी भनौँ, चाहे अरू पनि कयौँ तीर्थहरू छन्, जहाँ पनि सेतीबेणी, मदिबेणी, ऋषिकेश क्षेत्र, रामदी जति पनि छन्, यी सबै तीर्थहरू सन्तहरूको शुभागमनले र सन्तहरूको चरण स्पर्शले मात्रै तीर्थ बनेका छन्। स्वयं तीर्थानि पुनन्ति सन्त। यस कारणले त्यो नृसिंहधाम पनि लुप्त प्राय भएको ठाउँ, स्वामीजीको शुभागमन, त्यहाँ उहाँको चरण स्पर्श र उहाँको मेहनत परिश्रमले आज त्यो तीर्थ नेपालकै गौरवमय तीर्थका रूपमा उजागर भइरहेको छ। र त्यसलाई उजागर गर्ने पवित्र उद्देश्यका साथ यो आउने पुरुषोत्तम महिना मासहरूमा पनि उत्तम मास, साक्षात भगवान नारायणले अधिक मासलाई मलमासलाई हातमा पक्रेर गोलोकमा लगेर न गोलोकात परो लोक न कृष्णाच्च परप्रभु भनेर ब्रह्मवर्त पुराण भनेको छ। त्यसै गरेर परिपूर्णतमम साक्षात श्रीकृष्ण भगवान स्वयं असङ्ख्या ब्रह्माण्डपति गोलोके धामी राजते भनेर पनि गर्ग संहितामा लेखेको छ। अनन्त कोटि ब्रह्माण्डका अधिपति भगवान श्रीकृष्ण गोलोकमा बस्नुहुन्छ। ऊर्ध्व वैकुण्ठ तो रम्य 50 कोटि योजनम, वैकुण्ठबाट पनि 50 करोड योजन माथि गोलोकधाम छ। त्यस्ता गोलोक बिहारी भगवान को चाहिँ स्वयं नारायणले पनि उपासना गरेको पर्व हो यो। त यस्तो महान पर्वमा जो महाअनुष्ठान नृसिंहधाममा हुँदैछ, साह्रै खुसी लाग्यो। प्रथम जगद्गुरु पीठको तर्फबाट, यो जगद्गुरुको भूमिबाट, राधा सर्वेश्वरको भूमिबाट, वराह भगवानको भूमिबाट यो यज्ञको पूर्ण सफलताको कामना गर्छु र सम्पूर्ण राष्ट्रवासी नेपालीहरू जसलाई सहज सुविधा र अनुकूल हुन्छ एकपल्ट नृसिंहधामको दर्शन गर्न अवश्य सबैजनालाई हार्दिक हार्दिक निमन्त्रणा पनि गर्दछु। र स्वामीजी र यहाँको टिमको यात्रा, यो देशव्यापी यात्रा अत्यन्तै भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामना पनि गर्दछु।
हस् स्वामीजी, धन्यवाद। यसरी साधु सन्तहरूको आशीर्वाद प्राप्त भएपछि हाम्रो आदि अनुष्ठान त यसै सफल भइसक्यो स्वामीजी। हरे कृष्ण।